आउँदैन। हजुर,
भेट हुने अवसर रहेछ हाम्रो।
हजुर, सबैलाई स्वागत छ, नमस्कार।
सुरु गरौँ के मान्य मन्त्रीज्यू लगायत सबैलाई नमस्ते। यो टिकापुर वार्ड नम्बर 1 अन्तर्गतको सुकुम्बासी मुक्त कमैया, बाढी पीडित, भूमिहीन, भूपो कर्मचारी, कमैया, अव्यवस्थित लगायतको कति 9-10 वटा टिम छ। त्यो 9-10 वटा टिमको प्रतिनिधित्व गर्दै सचिव, अध्यक्ष र अन्य सङ्घ संस्थाको सहित छ। अनि यसैसँग टिकापुर।
सबै टिकापुर।
अनि यहाँ फेरि राजनीतिक दल पनि सबै राजनीतिक दल छ, नागरिक उन्मुक्ति, माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतको सबै पार्टीहरूको प्रतिनिधित्व पनि छ। अब त्यहाँको समस्या सायद मन्त्रीज्यूले पनि अलिक पहिला पनि हामीले केही ब्रिफिङ गरेका छौँ, पहिला पनि हजुरलाई केही अवगतै छ। अहिले समस्या एकदम तत्काल समस्या अलिक बढेर आइराखेका छन्। विद्युत लाइन विस्तारको सन्दर्भमा पनि अत्यन्तै समस्या छ। त्यहाँ ट्रान्समिटरले भोल्टेज नपुग्ने, बारम्बार बत्ती गएको गइ हुने, अब टिनको छाप्रो, काँचो इँटाले बनाएको घर, अझ हिजो अस्तिकै सन्दर्भमा हेर्ने हो भने एकजना मान्छे हिजो मात्रै रुख लडेर, हिजोको हावाहुरीले रुख लडेर एकजना हिजो मात्रै मृत्यु भएको छ, घर पुरै तहसनहस भएको छ लगायतका विषयहरू। र त्यहाँको टोलीको नेतृत्व गरेर पुनः खड्काजी हुनुहुन्छ लगायतका अरू पनि सबै जिम्मेवार प्रतिनिधित्व भएको हिसाबले मैले यति नै ब्रिफिङ गरेँ र पुनः भाइ अगाडि बढाउँछु।
माननीय ऊर्जा मन्त्रीज्यू र यहाँ उपस्थित वरिष्ठ मान्यजन सबै र उपस्थित कैलाली क्षेत्र नम्बर 1 टिकापुरबाट उपस्थित सम्पूर्ण हाम्रो टोली सबैलाई मेरो नमस्कार। हामीले यो ब्रिफिङको क्रममा उहाँले पनि भनिहाल्नुभयो हाम्रो दाइले। हामी विशेष गरी त्यहाँको भूमि सम्बन्धी समस्या सँगसँगै अन्य हामीले अहिले भूमि प्राप्त नगर्दाखेरि सेवा सुविधाबाट वञ्चित भएका सम्बन्धित निकायहरूसँग स्थायी भूमि नहुँदाखेरि सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था आयो र स्थानीय निकाय अथवा जुन पनि सरकारले निकायले नहेर्ने भइसकेपछि सम्बन्धित निकायमा पुग्नुपर्छ र ध्यानाकर्षण गर्नुपर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। तदनुसार हामीले केही मन्त्रालयहरूमा भेट्यौँ र अब अन्तिम ऊर्जा मन्त्रालय सँगसँगै प्रधानमन्त्रीसँग पनि एकचोटि भेट गर्नुपर्छ भन्ने उद्देश्य राखेका छौँ। अब त्यहाँको समस्याको विषयमा मोटामोटी त्यही नै हो। वर्षेनी यो हावाहुरीको कारणले भूमिहीन क्षेत्र हावाहुरीको कारणले गर्दा पीडित हुनु एकातिर छ भने अर्कोतिर बाढी अनियन्त्रित यो ढल के अरे यो कुलाहरू जो सिँचाइको मातारमा पर्ने अनियन्त्रित कुलाहरू जो छन् यसको कारणले डुबानको मार पनि खेप्नु परेको छ र त्यो डुबानको कारणले गर्दा भएका सडकहरू पनि बनाइएका कच्ची सडकहरू पनि भत्ताभुङ्ग हुने, एउटा सिजनमा बनाउने अर्को सिजनमा भत्ताभुङ्ग हुने, त्यो बनाउने काम पनि कसैले नगरिकन त्यहीँभित्रको बस्तीभित्रको जनताले आफै हामीले आफै आफ्नो घरबाट पैसा उठाएर हुन्छ कि अथवा आफै त्यो बेगारी गरे हुन्छ, त्यसरी काम गरेर अहिले सञ्चालन गर्ने गरेका छौँ। यो ऐलानी बस्ती भएको हुनाले न त सिँचाइले हेर्छ न विद्युतले हेर्छ। यो विषयमा बिहान मात्रै फोन आएको थियो, हिजोबाट विद्युत अवरुद्ध छ। हाम्रो त्यहाँ विद्युतमा काम गर्ने एकजना कर्मचारी हुनुहुन्छ हाम्रो यहाँ दन्तबहादुर साई, माननीय ऊर्जा मन्त्री तत्कालीन प्रभाकरज्यूको पालामा नियुक्त हुनुभएको। उहाँलाई फोन गर्न बस्तीको एकजनामा उहाँ मात्रै भएको हुनाले त्यहाँ बस्तीमा किन विद्युत आएन, भएका ती कालो तारहरू तानिएका त्यहाँबाट पनि विद्युत अवरुद्ध हुने भएको हुनाले त्यो पनि किन आएन भनेर उहाँलाई फोन गर्दिनँ भनेर मलाई फोन गरिरहेको थियो। उहाँको फोन नलागिसकेपछि अब यस्तो अवस्था छ। त्यसैले गर्दा विद्युत क्षमता बढाइदिन र त्यहाँको यो सिँचाइ सम्बन्धी भएका समस्याहरू जस्तै बाटोमा पर्ने असर, अनियन्त्रित कुलो भएको कारणले कलमटहरू होइन लगायत यो सिँचाइले गर्नुपर्ने काम हो। सिँचाइको अफिस नजिकै छ, तपाईँहरूलाई दिने हाम्रो मापदण्ड छैन भन्छ उसले होइन। यो विषयमा मापदण्ड छैन, यहाँ तपाईँहरूको बस्तीमा विकास गर्ने हाम्रो तर्फबाट मापदण्ड छैन भन्ने यस्तो किसिमको कुरा आउँछ।
के अरे दिने मापदण्ड छैन रे।
अस्थायी बस्ती भएको हुनाले। त्यसैले गर्दा यो विषय त्यहाँको
कसले भनेको थियो?
त्यो सिँचाइ डीले भन्ने भयो मन्त्री।
सिँचाइ
त्यहाँ अरू विद्युत लाइन विस्तार पनि भएको छ, बजेट पनि भएको छ।
अब त्यस्तो छ। हाम्रो सामान्य मोटामोटी यो बनाएका छौँ, के अरे ज्ञापन पत्र, यो भूमिसँगै यो अरू खानेपानी सबै समेटिएको छ। त्यहाँ हामीले आवश्यक पर्ने विषयमा म एकचोटि यो पढेर पेस गर्न चाहेँ।
ल ठिक छ, ल ल्याउनुहोस्, म हेर्छु यहाँको सम्बन्धित, म यहीँबाट।
मन्त्रालय डक्टर आउनुहुन्छ।
धन्यवाद। अब यहाँ हाम्रो
यो विषयमा थोरै मैले कुरा गरेँ है त। अब यस्तो छ, कैलालीबाट यत्रो टिम आउनुको मुख्य कारण त थाहा पाइसकिहाल्नुभयो हजुरले। अब खास गरी अब भूमिहीनहरू यहाँ आउनुको मुख्य कारण त भूमि प्राप्तिका निम्ति नै हो। त्यो सँगसँगै अब सबै चिजहरू जोडिएको छन्। त्यो जोडिएको विषयसँग सम्बन्धित भनौँ न, ऊर्जा, खानेपानी लगायतका केही मन्त्रालयमा शिक्षा, स्वास्थ्य पनि भन्नुभएको छ, सायद दुई चारवटा मन्त्रालयमा भेट्ने भन्नुभएको छ। त्यो सबै जोडिएको विषय भयो। अब यहाँ राजनीतिक दलको हिसाबमा पनि समावेशी रूपमा उपस्थित हुनुहुन्छ। मैले मन्त्रीज्यूलाई भन्न खोजेको के हो त भन्दा, जस्तो उदाहरणको लागि दाङको कपासी बगिया थाहा पाउनुहुन्छ होला हजुरले। त्यहाँ चाहिँ हामीले मेरो नेतृत्वमा बस्ती बसालेको वास्तवमा भन्दा त्यहाँ चाहिँ मैले सांसद विकास कोषको पैसा 64 सालमा त्यहाँ दिएर खानेपानीको ट्याङ्की निर्माण गर्न खोजेको। अनि सरकारको कुनै पनि लगानी चाहिँ सुकुम्बासी बस्तीहरूमा चाहिँ भौतिक संरचना बनाउन पाउँदैन भनेर त्यति बेला रोकिएको थियो कि। अहिले पनि तपाईँको अब अहिले त अब जबरजस्त रूपमा अलिअलि अलिअलि बजेट जान सुरु गरेको छ, तर पनि चाहे त्यो खानेपानीको भौतिक संरचना होस्, चाहे त्यो विद्युत प्रसारण लाइनका कुराहरू होस्, चाहे त्यो विभिन्न खालका भनेको राज्यबाट पाउने सेवा सुविधा भनौँ न, यो सुकुम्बासी बस्तीहरूमा चाहिँ वञ्चित गरिएको छ अहिले। खास गरी त्यो चाहिँ दिँदैन। अब हामीले जबरजस्त रूपमा पेलेर अब कतैबाट बजेट पारेर जबरजस्त रूपमा सङ्घ संस्थाबाट सरकारबाट पनि अलिअलि छाताछुत्ता पार्ने एउटा कुरा भयो, तर अनुमति लिएर एकदमै सुकुम्बासी बस्तीहरूमा चाहिँ राज्यबाट पाउने सेवा सुविधा चाहिँ भौतिक संरचना बनाउनका लागि अहिले पनि विभिन्न खालका अवरोधहरू छन्। उहाँहरूले भनिहाल्नुभयो। अब कैलालीमा पनि अब यत्रो 9वटा शिविरबाट आउनु भएको छ उहाँहरू। अब त्यो 9वटा शिविरमा एउटा 4वटा 5वटा घर छ, एउटा नल्का छ भन्नुहुन्थ्यो क्या अघि मैले सुन्दै गर्दाखेरि। अब करेसो बारी छ, त्यही भए पनि अब के अरे सिँचाइको व्यवस्था छैन। अनि अब विद्युतको त उहाँहरूले कुरा सुनाइसक्नुभयो, ट्रान्समिटर लाइनदेखि लिएर लालपुर्जा माग्छ क्यारे होइन, यो त्यो ऊ राख्दाखेरि पनि मिटर बक्स राख्दाखेरि पनि लालपुर्जा माग्छ। हरेक चिजबाट वञ्चित हुनुहुन्छ उहाँहरू। अब हजुरको कार्यकालमा चाहिँ यस्ता समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने लाग्छ।
ठिक छ, ठिक छ।
अनि थोरै म राखेँ मन्त्रीज्यू, यो पहिला हामीले तपाईँ 1000 रुपियाँ धरोटी राखेर मिटर पाउने व्यवस्था थियो। त्यति बेला तत्काल मान्य ऊर्जा मन्त्री हुँदाखेरि जनार्दन शर्मा हुँदाखेरि त्यो कुरा भएको थियो। अहिले 10-11 हजार रुपियाँ लाग्छ धरोटी। पहिला 1000 रुपियाँ धरोटी लाग्थ्यो, अहिले 11,000 रुपियाँ धरोटी बनाएको छ, त्यो पनि गाह्रो भएको छ।
ल ठिक छ, अरू के साथीहरूको
अब मन्त्रीजी त्यही हो कुराकानी, त्यही हो। हामीले त्यो जबरजस्त ढङ्गले अघि उहाँले भने जस्तै पेलेरै राखेको हो त्यहाँ लाइन विस्तार पनि त्यो पेलेरै भएको हो। उहाँहरूले अनुमति दिने इच्छुक थिएन। अब सिँचाइसँग सम्बन्धित सिँचाइले यहाँबाट एक चरण निर्देशन गरिदिएछ भने केही भित्रका रोडहरू अहिले अरू ठाउँ बनाइराखेका छ, त्यहाँ पनि बनाएका छन् एक दुईवटा रोड, तर अलिकति निर्देशन भएछ भने केही रोडहरू बनाउन सक्ने स्थितिमा छन्।
ठिक छ।
अहिले चाहिँ त्यही अस्ति अघि उहाँले भने जस्तै अहिले चाहिँ हामीले धरोटी राख्नै पर्ने, कि त लाल पूर्जा ल्याऊ कि त धरोटी राख्नु पर्यो। अब सिँचाइको लागि त्यहाँ बोर्डिङ जडान गर्नुलाई वडा कार्यालय दियो र अहिले फाइदा चाहिँ हामी लिन सकेका छैनौँ। हामी पनि अरू त्यहाँ हरियो भरियो त्यहाँ सागसब्जीहरूले हरियो कुराहरू फलाएर खान चाहन्छौँ, तर सिँचाइ बोर्डिङ जडान गरेर पनि हामी फाइदा लिन सकेका छैनौँ।
मिटर दिइराखेका छैन।
मिटर दिइरहेको।
को समस्या छ?
ल, अब यति भयो भने धन्यवाद छ। मान्यज्यू, सबै साथीहरू धेरै टाढाबाट आउनु भएको छ, मर्का नभइकन यति धेरैजना समस्या नभइकन आउने कुरा भएन। यो मैले पनि सुन्छु ठाउँ ठाउँमा यस्ता समस्याहरू अलिअलि देखियो भन्ने कुरा यहाँ पनि मैले सुन्ने पनि गरिरहेको छु, हामी यहाँ छलफल गरिरहेको छौँ। अब त्यो कम्तीमा पनि यो मन्त्रालयको तर्फबाट त त्यो समस्या रहँदैन, म तपाईँहरूलाई यो विश्वास दिलाउँछु। यो मन्त्रालयको तर्फबाट मान्छे जहाँ बसेको छ, बस्ती जहाँ छ, त्यहाँ राज्यले दिने सुविधा दिनुपर्छ, कुरा यति। विद्युत तपाईँहरूको कुन जुन बस्तीमा लाइन विस्तार भएको छैन त्यो सबै बस्तीमा लाइन विस्तार गरिदिनु, बत्ती बाल्न पाउनुहुन्छ तपाईँहरू सबै। अब त्यहाँ यहाँ त ऊ छैन, पूर्जा छैन, पूर्जा नभएको कारणले बत्ती हामी जोड्दैनौँ भन्यो भने अब हामी यहाँबाट खबर तुरन्त फेरि गर्छौँ भन्ने त भनिसकेका छौँ हामीले। त्यहाँ बस सबैमा फेरि खबर गर्नु होला, नभयो भने अब मैले एउटा त्यो अरूको जस्तै अरू सबैले पाउने भन्दा अरू ढङ्गले व्यवस्था गर्ने कुरै भएन त्यो धरौटीको भने।
धरोटी राख्ने व्यवस्था चाहिँ अन्त्य गर्नु पर्यो।
रह्यो यही धरौटीभित्र पनि विपन्नहरूलाई मिटर जडान गर्दाखेरि सहुलियत दिने भन्ने हामीले निर्णय गरेका छौँ र त्यो सहुलियत तपाईँहरू प्राप्त गर्नुहुन्छ। अब मिटर जडान गर्दा विपन्नहरूलाई पाउने सहुलियत तपाईँहरू प्राप्त गर्नुहुन्छ। त्यसमा अरू अब थप लाग्ने भन्ने त झन् कुरै भएन। त्यो लाइन हामी जोडिदिन्छौँ जहाँसुकै, बस्ती जहाँ छ त्यहाँ हामी राज्यले सुविधा दिन्न भनेर नाकाबन्दी गर्ने कुरा हुँदैन। मान्छे बसेको ठाउँमा नाकाबन्दी गर्ने कहाँ मिल्छ? अब मान्छे बस्नु मिल्दैन भने अर्कै कुरा हो त्यो, होइन? मान्छे बस्न नमिल्ने हो भनेपछि त अरू व्यवस्था गर्नु पर्यो। नाकाबन्दी गर्ने, राज्यले नाकाबन्दी गर्ने कुरा त्यो नैतिक रूपमा राज्यको अभिभावकीय भूमिकाको दृष्टिले हेर्दाखेरि पनि त्यो उपयुक्त हुँदैन। त्यहाँ बाटो पनि दिनुपर्छ, खानेपानी पनि दिनुपर्छ, बिजुली पनि दिनुपर्छ, सिँचाइको सुविधा पनि दिनुपर्छ। जहाँ बस्ती छ, जहाँ खेतीपाती भइरहेको छ त्यहाँ सम्भव भएसम्म सिँचाइको सुविधा पुर्याइदिनु पर्यो। जहाँ बस्ती छ मान्छेले बत्ती बाल्न पाउनु पर्यो, सम्भव छ भने। अब लाइन नै सम्भव छैन, माथि अब हुम्लाको माथि छ, अहिले कोही कुनै लाइनै पुर्याउन सकेका छैन भने त्यो अर्को कुरा होला। तर सहज ढङ्गले पुग्न सक्ने ठाउँहरूमा दिनु पर्यो, खानेपानी दिनु पर्यो। नाकाबन्दी गरेर राख्ने कुरा त भएन नि। त्यसैले यो कुरा दिनुपर्छ। हामी यही कुरा अस्ति केही दिन अगाडि मात्र पनि यता मध्य प्रदेशको एक दुई ठाउँको समस्या भएर आएको थियो। यो छलफल हामीले विद्युत प्राधिकरणको बोर्डमा पनि यो छलफल गरेका थियौँ। त्यो बोर्डको त्यो छलफलमा पनि मैले यही कुरा अहिले तपाईँहरूसँग जे भने मैले त्यही कुरो राखेको थिएँ, त्यहाँ यही कुरो राखेको थिएँ। राज्यले नाकाबन्दी गर्ने होइन, अब जहाँ बस्ती छ त्यहाँ आधारभूत सेवा सुविधा पुर्याउनुपर्छ, त्यो राज्यको दायित्व हो। यही कुरा गरेका थिएँ। अब त्यहाँबाट तपाईँहरू जति आउनु भएको छ सबैको निम्ति विद्युत लाइन नजोडिएको ठाउँ लाइन जोड्ने हो। विपन्नलाई जे सहुलियत राज्यले दिने भनिराखेको छ त्यो सहुलियत तपाईँहरूले प्राप्त गर्नुहुन्छ, त्यसमा त्यो सहुलियत तपाईँहरूले प्राप्त गर्नुहुन्छ। दोस्रो कुरा त्यो भयो। सिँचाइको हकमा पनि हामी त्यो त्यहाँको सिँचाइको कार्यालय प्रमुखलाई कुराकानी भन्छ। अब त्यो नीति छैन होइन, त्यस्तो भन्न पाइँदैन त्यो कुरा। हामी यहाँबाट अब यता खबर पनि गरौँला, यता त्यो नोट गरिराखौँला, हामी खबर गर्छौँ। फेरि अब त्यही ढङ्गले कुराकानी त्यहाँ गरे भनेपछि यहाँ हामीलाई खबर गर्नु होला, फेरि हामी त्यही अनुसार कुराकानी गरौँला। राज्यको नीति नभए होइन, जहाँ बस्ती छ त्यहाँ आधारभूत सेवाहरू पुर्याउनुपर्छ। राज्यको नीति यही हो, यही हुनुपर्छ। कहाँ बस्नुहुन्छ कहाँ बस्नुहुन्न भन्ने कुरा त अर्को निर्णयको अर्को विषय हो नि। मान्छे भए ठाउँमा चाहिँ बन्द गरेर राख्नुहुन्छ र त्यो
तर यस्तो छ, मैले थोरै भने
मन्त्रीजी, अब सानो कुरा पनि हो त्यो, अब यही मन्त्रालय अन्तर्गत अलि विपन्न
त्यहाँ अलिअलि सिधै भनेर गएको थियो, सुनेको छु त्यो भएर पनि हामीले त्यो यो जे भए पनि मैले यस कारण पनि भन्दैछु।
के भन्दै
त्यहाँको समस्या मन्त्रीजी यही के यो अरू कुरा पनि भयो। त्यो सँगसँगै त्यहाँ अब अत्यन्तै मान्छेहरू विपन्न नै बसोबास गरेका छन्।
त्यसैले गर्दा यो मन्त्रालयले चालेको अहिले पछिल्लो चरण विद्युतीय चुलो छ नि, त्यसको पनि व्यवस्था गरिदियो त्यहाँका मान्छेहरूलाई एउटा सहजता हुन्थ्यो। त्यो ग्यास चुलो के अरे सिलिन्डर ल्याएर खरिद गरेर खान नसक्ने, खाना पकाएर खान नसक्ने स्थिति छ। जङ्गलबाट दाउरा कुरेर रोकिएको छ। दिनदिनै यिनका आँसी, कसैका आँसी, कसैका बन्चरा, कसैका खुट्टा, कसैका
खसेको खसेको
कति छ त्यो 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 परिवार कति छ तपाईँहरूको टोटलमा?
खोजेको के अरे 4721 घर धुरी छ, 4721 घर धुरी।
ठुलो
4721 घर होइन
घर धुरी,
सङ्ख्या हो नि,
त?
हजुर।
ठुलो सङ्ख्या हो नि।
त्यही भएर यो यतिखेरकै लागू हुने कार्यक्रममा यो पनि वातावरण बनाइदिएको भए त्यहाँका जनतालाई एउटा प्रकारको सहजता।
सही सही
4721 घर धुरी छ होइन त?
4721 घर धुरी।
सही कुरा। मैले चाहिँ मन्त्रीज्यूलाई के भन्न खोजेको थिएँ भने,
ठिकै हो यो कुरा है।
हजुर।
मैले चाहिँ मन्त्रीज्यूलाई थोरै कुरा राख्न के खोजेँ भने, जस्तो एकछिन है, जस्तो के हुन्छ भने हामी मन्त्रालयहरूमा धेरै ठाउँमा डेलिगेसन गयौँ, धेरै ठाउँमा हुन्छ तपाईँहरूको पक्का छ, यो भइहाल्छ, यो कुराको लागि तपाईँहरूले टाउको नदुखाउनुहोस् भनेर पठाउनुहुन्छ। अब हामी यो मन्त्रालयबाट त्यो झुटो आश्वासन पाउनु भएन होइन, मैले भन्दैछु है।
त्यो होइन, त्यो होइन।
यो के गरिदिन पर्यो भने हजुरले यो लाल पूर्जा या धरौटी माग्छ नि, सुकुम्बासीहरूको बस्तीमा धरौटी राख्न नपर्ने अनि लाल पूर्जा नचाहिने भनेर निर्णय नै नीतिगत निर्णय गराउनुपर्छ।
नपर्ने ल पूर्जा नचाहिने मैले भनेकै
किनभने फेरि यहाँबाट हजुरहरूले एउटा कुरा भनेर पठाउनुहुन्छ, मौखिक भन्नुहुन्छ, अनि नीतिगत निर्णय हुँदैन, अनि त्यो त मिल्दै मिल्दैन भन्छन् क्या, त्यहाँ मिल्दै मिल्दैन भन्छन्, मान्दै मान्दैन अरे क्या।
म अहिले यहाँ
निर्णय नै गर्नुपर्छ अब त्यो लागि।
होइन पर्दैन कि यहाँ हाम्रो म अस्ति बोर्डमा हामीले स्पेसल यही निर्णय नै गरिरहेका छौँ। हामी कहाँ नीतिगत निर्णय नै हामीले के गरेका छौँ भने मान्छे जहाँ छ त्यहाँ लाइन जोड्ने, लाइन जोड्ने हाम्रो हाम्रो क्लियर कुरा यही छ।
सर्कुलर पठाउनु पर्यो कि
मान्छे जहाँ। नमस्कार ए मनोज सर, यो के यो कैलालीतिर नि त्यहाँ टिकापुर साइडमा त्यो पूर्जा नभएको बस्ती त धेरै छन् होइन, 5-6 हजार परिवार नै छ नि त होइन। त्यहाँ लाइन जोडिदिएनन् भन्ने छ हाम्रोले। ल जोड लगाइदिनु नि त्यो है।
पूर्जा नमाग्नु भन्नु पर्यो।
ती यहाँ ठाउँहरू पनि छन्, म त्यो ठाउँको नाम पनि भनौँला एक। त्यहाँ दोस्रो कुरा त्यो विपन्नले पाउने सुविधा पनि त्यो उपलब्ध गराइदिनु पर्यो है त। ल ल ल ल धन्यवाद। यो हाम्रो
यो चाहिँ कैलालीमा मात्रै होइन कि देशभरि।
देशभरिको नै नै अहिले होइन, यो त नीतिगतै हो कुरा, नीतिगतै हो। हेलो ए नमस्कार नमस्कार नमस्कार। ए दिशा कता हो? ए विवाहमा त्यो ऊ दिएको छैनन् होइन, उताबाट आएको छैन। हो अँ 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 हो ल ठिकै छ, त्यो ठिकै छ। एउटा नि यता के यो हाम्रो त पूर्वदेखि पश्चिमसम्म अब यो लाल पूर्जा नभएको बस्तीहरू त कति छ कति नि होइन। इभन भालुवाङ त्यही हो होइन, पथलैया त्यही हो, यो भएभरिको त्यही यस्तो छ।
पुरै
तर त्यहाँ चाहिँ अलिक बजारतिर अलिक सुकिला मैला नै धेरै हुने भयो। यो पूर्जा नभए अलिक ग्रामीण इलाकाहरू छन् नि, त्यो ग्रामीण इलाकातिर दिने आधारभूत सेवा चाहिँ दिइरहेका छैनन् भन्ने गुनासो छ धेरैतिरको आउनु थाल्यो क्या। त्यहाँ अहिले स्पेसल्ली मसँग यहाँ चाहिँ कैलालीबाट आउनु भएको छ धेरैवटा, टिकापुरको धेरैवटा समूहको त्यहाँ बस्तीहरूबाट है।
सुकुम्बासी बस्तीबाट
त्यहाँ त्यो सिँचाइको अनि ढल निकास, सिँचाइको ढल निकास त उता होला, अब सिँचाइको त्यहाँ न्यूनतम सुविधाहरू पनि दिएनन्। त्यहाँ कार्यालयका प्रमुखहरूले यो पूर्जा चाहिन्छ हामीलाई, पूर्जा नभएको ठाउँमा हामी दिँदैनौँ भनेर भनिराख्नु भएको छ अरे। त्यो भएन है, त्यो भएन। हामी छलफल गरिरहेका छौँ। मान्छे बस्ती जहाँ छ त्यहाँ आधारभूत सेवा प्रदान गर्नुपर्छ है।
धरोटी देखि लिइरहेको छ।
यो रोडको कुरा रोड बनाइदिनु।
ल ल ल ल त्यहाँको कार्यालय प्रमुखलाई चाहिँ ल ल ल ल यहाँ ठाउँको बारेमा लिस्ट बनाएर उहाँहरूतिर टिपाइदिनुहुन्छ तपाईँलाई।
पूर्ण खड्का र प्रकाश तमर्का कोअर्डिनेसन गर्छु।
त्यहाँ
पूर्ण खड्काजी
पूर्ण खड्काजी र तपाईँसँग सम्पर्क गर्नुहुन्छ पूर्ण खड्काजी र प्रकाश टमाटाजीले है।
प्रकाश तमर्काजी उहाँले
ल ल ल तपाईँसँग उहाँहरू दुईवटा सम्पर्क गर्नुहुन्छ, त्यो हामीले उपलब्ध गराउनुपर्छ सेवा है। ल
सडकको लागि
धन्यवाद, त्यो राम्रो रेस्पोन्स हो।
नै यो मैले अघि हजुरले देशभरि भन्नुभयो, यो देशैभरिको हो क्या। हामीले अस्ति नीतिगत रूपमा यो छलफल गरिराखेकामा सबैतिर दिने भनेर चाहिँ हामीले चाहिँ त्यो राम्रो ठाउँमा छलफल गरेकै थियौँ। यो त्यसमध्येमा यो चाहिँ त्यहाँ पाएको छैन भनेपछि मैले स्पेसिफिक ढङ्गले अहिले त्यहाँको कुरा।